यो कर्णाली प्रदेशको राजधानी मानिने सुर्खेतमा छौँ यतिखेर हामी। आदरणीय दर्शक महानुभावहरू, यो सुर्खेतमा रहेको यो श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालको यो अधिवेशनको लागि तयार भइरहेको छ। हामी देखिरहेका छौँ दृश्यमा सबैजनाहरू छन्, आपसी छलफल भइरहेको छ, देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू। झाँकीसहित निक्लिने तयारी गरिरहनु भएको छ। श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालको यो कार्यक्रममा हामी गइरहेका छौँ। सबै बन्धुहरू जम्मा हुनुभएको छ यतिखेर सबैजना, विशेष गरी कर्णाली प्रदेशभित्र रहेका जिल्लाहरूबाट र पूर्वदेखि पश्चिमसम्म हुनुभएका सम्पूर्ण दाजुभाइहरू यहाँ उपस्थित भइसक्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ यतिखेर हामीले सबै कुरा देखिरहेका छौँ हामीले दर्शकहरू। तपाईँ त्यो अध्यक्षसँग बस्नु न, तपाईँ अध्यक्षसँग तपाईँ बस्नुपर्छ क्या। तपाईँहरू अगाडि आउनु न। हेलो, को यो सर, के हो यार?
आउनु आउनु लाइन बिग्रो, लाइन लाइन आउनु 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 हिँड्दै।
यो हाम्रो सूर्यवंशी वशिष्ठ गोत्रका अनि कर्णाली प्रदेशमा हुन गइरहेको कर्णाली प्रदेशको प्रथम अधिवेशन र केन्द्रीय राष्ट्रिय अधिवेशन अनि आयोजक कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाका दाजुभाइहरूको सहयोगले अनि व्यवस्थापन र आज कार्यक्रम सञ्चालन हुँदैछ। र हाम्रो यहाँ यो आफ्नो शुद्ध राजनीतिभन्दा टाढा रहेर हाम्रो यो आफ्नो कुल वंशको खोज अनुसन्धानको विषयमा मात्रै हो। यो हाम्रो अरू त्यसको अरू उद्देश्य केही नभएर आफ्नो वंशको उत्थानको लागि मात्रै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। धन्यवाद।
मैले कुरा गरिरहेका थिएँ हाम्रो भूपाल थापासँग। हाम्रो कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ सबै बन्धु बान्धवहरू, आदरणीय दर्शक महानुभावहरू। देखिरहेको छु मैले यो श्रीपाली वशिष्ठ गोत्रीय श्रीपाली सुयल थापा प्रतिष्ठान नेपालको यो हुन गइरहेको राष्ट्रिय महाधिवेशनलाई सम्पन्न गर्नको लागि 77 जिल्लाबाट यहाँ उपस्थित भएको हामीले महसुस गरेका छौँ। कर्णाली प्रदेश नेपालको थोरै भनिदिनु आज कार्यक्रमको बारेमा अलिक फास्ट।
यो आज कार्यक्रमको यो हाम्रो यो सुयल थापा प्रतिष्ठानद्वारा आयोजित नेपालको हाम्रो यो राष्ट्रिय सम्मेलन, सुयल थापा प्रतिष्ठानको राष्ट्रिय सम्मेलन आज वीरेन्द्रनगर सुर्खेतमा हामी गर्न गइरहेका छौँ। साथै कर्णाली प्रदेशको पनि अधिवेशन आज प्रथम अधिवेशन पनि यहाँ सम्पन्न हुँदैछ। हामी देशैभरिका सुयल थापा बन्धुहरू आज सुर्खेत वीरेन्द्रनगरको कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा हामी आज भेला भएका छौँ। हामी देशैभरिबाट हाम्रो आफ्नो कल्चर, हाम्रो तराजु नाच, के अरे तरबार नाच, हाम्रो पैँचरी नाच जाजरकोटबाट, दैलेखबाट, यसै गरेर दैलेखबाट हामी तराजु नाच, तरबार नाच र विभिन्न किसिमका देउडा नाचहरू, कालीकोटबाट देउडा नाचहरू आएको छ। विभिन्न किसिमका नाचहरूबाट आफ्नो झाँकीहरूसहित आज हामी सुर्खेत जिल्लाको यो वीरेन्द्रनगरमा रहेको हामी जिल्ला विकास समितिको हलमा अहिले हामी जाँदैछौँ। हाम्रो हजारौँको सङ्ख्यामा सबै जिल्लाहरूबाट र देशैभरिबाट देशका विभिन्न जिल्लाहरूबाट हाम्रो सहभागीहरू आउनुभएको छ। उहाँहरू सबैलाई हामी सर्वप्रथम त कर्णाली प्रदेशको सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा हामी स्वागत पनि गर्न चाहन्छौँ र यो आजको राष्ट्रिय कार्यक्रम भव्य रूपमा हामी सम्पन्न गर्न गइरहेका छौँ।
हस्, धन्यवाद। यतिखेर म कुरा गर्न गइरहेको थिएँ कर्णाली प्रदेश अर्थात् सुर्खेत जिल्लामा बसोबास गर्नुहुने श्रीपाली सुयल थापाको एउटा हस्ती सूर्य थापासँग हामी तपाईँहरूलाई जोडिरहनेछौँ। बालकुमारी खबर मार्फत तपाईँहरूलाई हामीले जोडिरहेका छौँ। हाम्रो दिदीबहिनी भाउजू आमाहरू पनि हामीले देखिरहेका छौँ। सबैलाई नमस्कार गर्न चाहेँ एउटा बन्धुको तर्फबाट। सबैजना नमस्ते, जय सुयल थापा। सबैजना खुसी हुनुहुन्छ। आफ्नो जाति धर्म संस्कृति र परम्पराको जगेर्ना गर्नको लागि उहाँहरू लागि पर्नु भएको छ, मैले देखिरहेको छु। सबैजना उपस्थित हुनुभएको छ, देखिरहेको छु मैले। हाम्रो काठमाडौँबाट पनि आउनुभएका बन्धुहरू हुनुहुन्छ, मैले देखिरहेको छु।
अब एकछिन यसलाई सर लिएर हजुर माथि गइहाल्नु होला।
बन्दुक स्कुटर त राख्नुहोस्, अब यहाँ म चढ्ने तपाईँको स्कुटरमा। हेलो हेलो, छाता दाइ, छाता, हेलो हेलो, जाऊ अडिने होइन। हेलो, हो काठमाडौँ। ए बाबु मोबाइल, ए पत्रकार खोइ भोलिको त मैले गर्ने होला। यो पृष्ठभूमिमा देखिरहेको यो नृत्य यो कर्णाली प्रदेशको भनौँ या कर्णाली प्रदेशभित्र पर्ने जिल्लाहरूको एकदमै प्रचलित नाच तरबार नाच रहेको छ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो यो कार्यक्रम सुरु भइरहेको छ। कला संस्कृति रीतिरिवाज र परम्परालाई जोगाउनको लागि वशिष्ठ गोत्रीय श्रीपाली सुयल थापा भाइ बन्धुहरूले यो खेलेको यो दृश्य हामीले देखिरहेका छौँ पृष्ठभूमिमा। यो रीतिरिवाज परम्परा र कला संस्कृतिले भरिपूर्ण हाम्रो देश, त्यो देशभित्र विभिन्न जात जाति र भाषाभाषीको बसोबास रहे तापनि आदिम कालदेखि बसोबास गर्दै आउनुभएको श्रीपाली सुयल थापा भाइ बन्धुहरूको यो आजको